नेपाल कृषिवन बीउ बिजन केन्द्रले विभिन्न वनका प्रजातिहरूको बिउ सङ्कलन, प्रशोधन, भण्डारण गर्ने अध्ययन अनुसन्धान गर्ने क्रममा कदमको बिउको पनि यहाँहरू समक्ष केही तथ्यगत कुराहरू प्रस्तुत गर्न चाहिरहेका छौँ। हामीले कदम भनेको चाहिँ समुद्र सतहबाट 1000 मिटरको आसपाससम्म यहाँले वृक्षारोपण गर्न सक्नुहुन्छ। यो चाहिँ यसको प्रमुख गुण भनेको ठुलो आकारको 38 मिटरसम्म अग्लो हुने सदाबहार रुख हो भने यो प्रकाशीय कपासीय पनि हो, छिटो बढ्ने प्रकारको रुख पनि हो यो कदम भने। यो कदमको चाहिँ बिउबाट प्रसारण गर्न सक्नुहुन्छ र यसलाई स्ट्रिम अथवा कटिङ गरेर पनि यहाँले प्रसारण गर्न सक्नुहुन्छ। यसको मुख्य उपयोगिता भनेको विभिन्न भेनिसरहरू, सलाइका बट्टाहरू बनाउन, हलुका सामग्रीहरू बनाउन, सौन्दर्य सामग्रीहरू, डाले घाँस लगायतका विभिन्न उपयोगिताको रूपमा चाहिँ यो कदमलाई प्रयोग गर्न सकिन्छ भने कदम चाहिँ हाम्रो नेपालको स्थानीय प्रजाति हो र कदमको बिउ सङ्कलन गर्नलाई यहाँले कार्तिकदेखि पुससम्म बिउ सङ्कलन गरिसक्नुपर्छ र कदम अर्थोडक्सभित्र पर्छ र कदमको बिउ साह्रै मसिनो हुन्छ। यो बिउ मात्रै गन्ने हो भने 90,000सम्म बिउ हुन्छ र यो कदमको बिउ सङ्कलन गर्नलाई 10 जना मान्छेको आवश्यकता पर्छ र यो कदमको बिउलाई जीवित राख्ने अथवा भण्डारण गरेर राख्न सक्ने अवधि भनेको चाहिँ यहाँले 6 महिनादेखि 12 महिनासम्म विशेष अवस्थामा चाहिँ यो बिउलाई भण्डारण गरेर राख्न सक्नुहुन्छ भने यो कदमको बिउ रोप्नु पूर्व खासै धेरै विधिहरू गर्नु परेन, उपचार गर्नु परेन। यहाँले जैविक पद्धतिहरू अपनाएर चाहिँ जैविक तरिकाले उपचार गरेर रोप्न सक्नुहुन्छ भने 15 दिनबाट चाहिँ कदमको बिरुवाहरू उम्रिन सुरु गर्दछ र यो कदमको उमार शक्ति भनेको 70 देखि 80% हुन्छ। र जुन क्षेत्रमा यहाँले बिरुवा रोपण गर्दै हुनुहुन्छ बिरुवाको साइज कलम साइजको 1 फिट अल्को र जेठ 15 देखि साउन 15 भित्र अथवा वर्षात सुरु भएपछि यहाँले यस्ता प्रकारका बिरुवाहरू जङ्गलमा, खेतीबारीमा जहाँ लगाउनु भए पनि हुन्छ, जहाँ लगाउँदा नि व्यावसायिक तरिकाले लगाउनु होला भन्ने मैले यहाँहरू समक्ष जानकारी गर्दै यसका बारेमा थप जानकारी चाहियो भने नेपाल कृषिवन बीउ बिजन केन्द्रको 9851159630, 9801237731मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।